केही नभइकन भिडियो एक्सरे गर्दा रिपोर्टमा फ्याटी लिभर भनेर आउँछ। त्यसपछि आउने केही प्रमुख जिज्ञासाहरू आज क्लियर गरौँ है त। नम्बर 1, के हो त फ्याटी लिभर भनेको? हाम्रो कलेजोको कोषहरूमा बढी मात्रामा बोसोजन्य पदार्थहरू, विशेष गरी ट्राइग्लिसराइड जम्मा भएर बसेको अवस्थालाई फ्याटी लिभर भनिन्छ र यसलाई कलेजो बिग्रिन थालेको सुरुको अवस्थाको रूपमा हामी मान्न सकिन्छ। नम्बर 2, रक्सी छुँदै नछोएको मान्छेलाई पनि फ्याटी लिभर हुन सक्छ त? हुन सक्छ, तर रक्सीको कारणले गर्दा भएको फ्याटी लिभरमा भन्दा कलेजो खराब हुन सक्ने सम्भावना केही हदसम्म कम भन्ने हुन्छ। नम्बर 3, फ्याटी लिभर भइसक्यो, अब पुनः सुरुकै अवस्थामा कलेजो फर्कन सक्छ कि सक्दैन त? सक्छ। यदि हामीले खानपानमा ध्यान दिने र नियमित व्यायाम गर्ने हो भने जसरी शरीरको अन्य भागमा लागेको बोसोहरू घटेर मान्छे पातलो हुन सक्छ, त्यसै गरी कलेजोभित्र भएको बोसो पनि घटेर कलेजो पुनः सुरुकै अवस्थामा आउन सम्भव छ। 4 नम्बर, के के कुराले चाहिँ कलेजोमा बोसो थप्छ त? यसको उत्तर हो 1 नम्बरमा रक्सी, 2 नम्बरमा फ्रुक्टोज जन्य खानेकुराहरू, जसको मुख्य स्रोतहरूमा पर्न जान्छ पहिलो चिनी, त्यसपछि गुलिया फलफुलहरू, मह आदि, र 3 नम्बरमा जुनसुकै खानेकुराहरू शरीरमा खर्च हुने भन्दा बढी मात्रामा खायो भने अथवा समग्रमा शरीरलाई चाहिने भन्दा बढी क्यालोरीको आपूर्ति। 5 नम्बरमा फ्याटी लिभर भइसकेपछि अब बढ्न नदिनुको लागि के गर्ने त? 1 नम्बरमा ध्यान दिनुपर्ने कुरा कलेजोलाई असर गर्न सक्ने सबै कुरा बन्द गर्ने। त्यसमा आउँछ नम्बर 1 रक्सी र नम्बर 2 दुखाइ कम गर्ने औषधिहरू। एकदमै आवश्यक पर्दा बाहेक अरू अवस्थामा दुखाइ कम गर्ने औषधिहरू बन्द गर्ने। त्यस्तै 2 नम्बरमा नियमित रूपमा दिनमा लगातार 30 मिनटभन्दा बढी थकाइ लाग्ने गरेर व्यायाम गर्ने। नम्बर 3 खानपानलाई व्यवस्थित गर्ने। यसमा के के गर्ने त भन्दा साग र सलाद धेरै मात्रामा खाने भने चिनी, गुलिया फलफुल, अन्न र चिल्लो कुराहरू कम मात्रामा खाने। नम्बर 4 छ हाइट अनुसार आफ्नो तौल कति हुनुपर्ने हो र आफ्नो कम्मरको गोलाइ कति हुनुपर्ने हो त्यसको हिसाब निकाल्ने र त्यो अनुसार भएको छ कि छैन चेक गरेर आफ्नो खानपान र व्यायामलाई व्यवस्थित गर्दै लैजाने। र अन्त्यमा फ्याटी लिभर हुँदैमा कलेजोको काम पूर्ण रूपमा बन्द भइसकेको हुँदैन। तसर्थ यही अवस्थादेखि नै हामीले खानपान र व्यायामलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सक्ने हो भने कलेजो राम्रोसँग काम गर्छ र शरीरमा दीर्घकालीन समस्याहरू आउन पाउँदैन। त्यसैले यो एकदमै क्रिटिकल अवस्था हो। यो अवस्थामा हाम्रो जीवनशैलीमा एकदमै ध्यान दिन जरुरी छ।